नमस्ते दर्शकवृन्द, हजुरहरूलाई म यो पानीट्याङ्की नेपाल इन्डिया बोर्डरको लाइभ देखाउँदैछु। जस्तै म ज्योतिषको भिडियो बनाउँदा बनाउँदै, ज्योतिषको भिडियोहरू बनाउँदा बनाउँदै अहिले मैले एउटा नेपाल र इन्डियामा धर्ममा कति चेन्ज छ, नेपाल र इन्डिया धर्म हिन्दू धर्ममा कति कट्टर छ भनेर देखाउन खोजेको। जस्तै यो कुरो यता आस्था पर्छ, यता इन्डिया यति दार्जिलिङ डिस्ट्रिक्ट पर्छ। यसमा मैले भन्न खोजेको कुरो के भने जति नै हामी नेपाल र इन्डियन, हामी पनि, म पनि नेपाली हो, तर हामी इन्डियन मुलुकको नेपाली भयो, यताको मान्छेहरू नेपाली मुलुकको भयो। यदि हामी इन्डिया र नेपालमा धर्मशास्त्रमा कति कति फरक छ भनेर मैले देखाउनु खोजेको छु। यो मैले कुनै नेगेटिभ पक्षले कुनै भएर म ज्योतिषहरू तपाईँलाई बार बार ज्योतिष सिकाउँदा सिकाउँदै ज्योतिषमा तपाईँहरूलाई पर्फेक्ट बनाउँदा बनाउँदै यो धर्मशास्त्रको बारेमा सिकाउँछ। चाहिँ आज हामीले गोवाको मुख हेर्ने दिन भनेर मानिन्छ, तर यो चाहिँ नेपालमा चाहिँ कुलततिर गयो क्या, त्यसलाई विकृतितिर लग्यो भने इन्डियामा चाहिँ यसलाई एकदम प्रोटेक्ट, जस्तै इन्डियामा 80% मान्छेहरू धर्ममा अत्याधिक विश्वास भने हामीले जति पनि मान्छेहरू छन् सबै धर्म विश्वासमा नेपालमा चाहिँ
ए
बोलेको पनि दाजु यहाँ रेकर्ड हुन्छ।
उसले धर्मशास्त्र चाहिँ बाहुनले
अँ अँ हुन्छ, किन हुँदैन? हुन्छ त, हुन्छ हुन्छ,
मेन के भने धर्मशास्त्रमा हामीले गर्छौँ।
किन हुँदैन? त्यसै कनेक्सन
यसलाई हामीले इन्डियासँग कम्पिटिसन, इन्डियासँग तुलनात्मक गर्नुभन्दा पनि इन्डियाको कुनै पोजिटिभ पक्षहरूलाई तपाईँ लिइदिनु होला। इन्डियामा एउटा कुनै राम्रो कुरो के छ भने एउटा चटपटे बेच्नेलाई वा एउटा रिक्सावालालाई वा अरबपतिलाई त क्रिस्चियन हो वा मुस्लिम हो, मुस्लिम हो होइन मुस्लिम हो तँलाई म 4 करोड दिन्छु भन्दा अर्को मान्छेले हुँदैन भने हाम्रो नेपालमा एउटा सादा सादा बस्ने मान्छेलाई त क्रिस्चियन हो मुस्लिम हो तँलाई 1 करोड दिन्छु भन्दा ऊ तुरन्त रेडी हुन्छ।
धेरै तपाईँ भगवान् पागल हो।
त्यसमा फरक के छ त? हामी जहिले पनि इन्डियासँग कम्पिटिसन गर्छौँ, तर इन्डियासँग कम्पिटिसन नेगेटिभतिर नजानु, जहिले पनि पोजिटिभ जानुहोस्। मेरो पक्ष हो, यसमा कुनै पनि नराम्रो होइन। जस्तै म ज्योतिष सिकाउँछु, यहाँबाट लगभग 1 किलोमिटर अगाडि मेरो ज्योतिष अफिस छ। यो यता नेपालको बोर्डर, यता नेपाल भयो भने यता इन्डिया भयो। 1 किलोमिटर अगाडि ज्योतिष सिकाउँछु, फ्रीमा सिकाउँछु। यही ज्योतिष सिकाउँदा नेपालमा 500 हजार किन लिन्छ? किनभने मैले कुनै ललचा, कुनै लोभ लालचले सिकाएको होइन। यसमा नेपालीहरूलाई पनि फाइदा होस्, हरेक नेपालीहरू ज्योतिषमा धर्ममा कट्टर हुन् भन्ने मेरो कन्सेप्ट हो। यसमा मैले तपाईँहरूलाई नेगेटिभ पक्ष केही लगेको छैन। हरेक बेला पनि हामी पोजिटिभ गर्दैछौँ। हामी हिन्दू धर्म ज्योतिष शास्त्रमा कट्टर हुनुपर्छ भनेर देखाउन खोजेको हो।
यसमा भाइ।
भयो।